दर्शकवृन्द, तपाईहरुले देख्न सक्नुहुन्छ अहिले चाहिँ म ठ्याक्कै यो अब धरान उपमहानगरपालिकाको वार्ड नम्बर 5 यो पानमारीमा आएको छु। तपाईहरुले देख्न सक्नुहुन्छ यो माथिल्लो पानमारा हो। मैले त तल तपाईहरुलाई देखाइरहेको चाहिँ हाइवे हो। हाइवेमा तपाईहरुले देख्न सक्नुहुन्छ एकदमै त्यहाँ हैन बाइकहरू लगायत अब टेम्पू सफारीहरू कुदिरहेको दृश्य तपाईहरुले देख्न सक्नुहुन्छ। म चाहिँ आज चाहिँ यहाँ अलिक आज डिफ्रेन्ट खालको भिडियो बनाउन आएको छु तपाईहरुलाई। यो वल्लो तपाईहरुले घर देख्नुहुँदैछ, त्यहाँबाट चाहिँ यता यो खेत पनि तपाईहरुले देख्न सक्नुहुन्छ। त्यो यता साइडबाट चाहिँ यहाँ एउटा बाटो छ, यो हो यहाँको रोड। यो रोड चाहिँ सायद मलाई पनि खासै थाहा चाहिँ भएन, यो 20 फुटे हो कि 30 फुटे हो, मलाई पनि खासै है थाहा भएन। अब त्यस्तो मलाई पनि खासै नलेज हुँदैन नि त। तपाईहरुले देख्न सक्नुहुन्छ मैले चाहिँ आज चाहिँ एउटा यहाँनिर जग्गा बेच्नु पर्ने भएको कारणले गर्दा है, अब मलाई चाहिँ केही सूचना आएको कारणले गर्दा मैले यो एडभर्टाइज गरिदिँदैछु। तपाईहरु जो कोही हुनुहुन्छ अनि इच्छुक हुनुहुन्छ किन्नुको लागि तपाईहरुले सम्पर्क गर्न सक्नुहुन्छ। म मेरो फोन नम्बर पनि राखिदिन चाहन्छु, 9801494691 हो। तपाईहरुले कन्ट्याक्ट गर्न सक्नुहुन्छ सर्वजित किराँतीलाई। यो एकदमै राम्रै ठाउँमा छ भनौँ न, यो पानमारी हो। ट्याक्क तपाईहरुलाई म देखाउन चाहन्छु। यहाँनिर जग्गा चाहिँ यही हो है, अब तपाईहरुले देख्न सक्नुहुन्छ। यहाँ मकै चाहिँ लगाउनु भएको रहेछ। यहाँको दृश्य चाहिँ यस्तो छ। यहाँ जग्गा चाहिँ खास धेर चाहिँ होइन रहेछ, 9 धुर रहेछ। पारिपट्टिको दृश्यहरू तपाईहरुले देख्न सक्नुहुन्छ। घरहरू एकदमै बन्नु थालेको छ। यहाँ मासतिरको दृश्यहरू पनि तपाईहरुलाई म यस्तो देखाइदिन्छु। तपाईहरुले मन पर्यो भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ। मैले अघि पनि तपाईहरुलाई भनिहालेँ है, अघि नै मैले अब फोन नम्बर पनि तपाईहरुलाई दिइहालेँ। यो जग्गा चाहिँ ट्याक्कै एउटा चिटिक्कै है मिलेको घरेली छ। तपाईहरु जसलाई मनपर्छ तपाईहरुले सम्पर्क गर्नुहोला। अब मैले तपाईहरुलाई भनिहालेँ, यतातिर चाहिँ यस्तो छ। अब यो तलतिर यो खेतै खेत हो, यो सबै प्लटिङै हो। यो तपाईहरुले देख्न सक्नुहुन्छ, यो सबै प्लटिङै हो। अब बत्तीहरू पनि आइसकेको छ त्यता हो। अब तर यहाँ चाहिँ अब यता चाहिँ यो प्लटिङ गरेको भए पनि यहाँ चाहिँ धान रोप्छ, किनभने एकदमै राम्रो फल्छ नि त। अब धरानमा चाहिँ एउटा पहिलेदेखि नै भन्छ नि, यहाँकोहरूले भन्नुहुन्छ सबैभन्दा धरानमा महँगो चामलै पानमराको चामल भन्छ, किनभने यहाँ चाहिँ कञ्चन फलेको हुन्छ, मधेसमा जस्तो हुन्छ नि अब त्यस्तो लगाउँदैन क्या यतातिर चाहिँ मलहरू पनि। त्यही भएर यो एकदमै राम्रो छ लोकेसन। मैले देखाइदिइसकेँ तपाईँहरूलाई। त्यो तल्लो हाइवेबाट यहाँ हिँडेर पनि 1 मिनटमै आइन्छ, उतै घरमा छेउमा छ हाइवे। अनि यो रोड है, यो सायद 30 फुटै होला यो रोड, 20 फुटै त अलिक सानो हुनुपर्ने, तपाईहरुले देख्न सक्नुहुन्छ। अनि यताको दृश्य चाहिँ यस्तो छ, म चारैपट्टि तपाईहरुलाई देखाइदिन्छु। यतापट्टि चाहिँ यहाँ अब जस एउटा फार्म छ भनौँ न, यता चाहिँ अब ड्रागन फ्रुटहरू पनि लगाउनु भएको रहेछ। यतातिर म चारैपट्टिको तपाईहरुलाई दृश्य देखाउन चाहन्छु। यस्तो छ यो एरिया है। अब मासतिर हुँदै घरहरू बन्दैछ। अब वास्तवमा भन्नुपर्दा पछि अहिले धरानतिर समग्र रूपमा हेर्दाखेरि अब जग्गाहरू प्राय खाली छैन, तर यो पानमारामा चाहिँ पुरै खाली जग्गा छ, तपाईहरुले देख्न सक्नुहुन्छ। यो अब फ्युचरमा पछि यतै सिटी बन्ने हो, किनभने तपाईहरुलाई थाहै होला धरानबाट तल्लो पानमारामा मालपोत कार्यालय पनि सरिसकेको छ। त्यही भएर मैले यो यताको तपाईहरुलाई दृश्य देखाउन चाहेँ। तपाईहरुलाई कस्तो लाग्छ है? खास भन्नुपर्दा बिक्रीमा भएको जग्गा चाहिँ यही हो, 9 धुर मात्र छ। तपाईहरुलाई कस्तो लाग्छ? जसले किन्नु चाहे पनि कमेन्ट गर्नुहोला। अब म चाहिँ के भन्न चाहन्छु भने यो जग्गाको लागि चाहिँ मलाई सम्पर्क गर्दा पनि हुन्छ। अब यो मलाई सूचना बनाइदिनु भनेपछि चाहिँ मैले पनि अब यो बाध्य भएर आज बनाइदिएँ। अब तपाईहरुलाई फेरि पनि म एकचोटि मेरो फोन नम्बर दिन चाहन्छु, 9801494691, सर्वजित किराँतीलाई तपाईहरुले सम्पर्क गर्न सक्नुहुन्छ। मैले यहाँको तपाईहरुलाई चारैपट्टिको दृश्यहरू पनि देखाइदिएँ है। यो कस्तो लाग्छ? यो चाहिँ एकदमै अर्जेन्ट बिक्रीमा भएको कारणले गर्दा मैले आज यो भिडियो बनाइदिएँ। सायद यो बिक्रीमा राखेको अब तपाईहरुले अहिले किन्नुभयो भने अलिक सस्तोमै दिन्छ होला, तपाईहरुले हेर्न सक्नुहुन्छ। यस्तो छ यहाँको है।
तपाईहरुलाई कस्तो लाग्छ भिडियोलाई हेरेर कमेन्ट गर्नुहोस्। तपाईहरु को कोलाई जग्गाको आवश्यकता छ जसरी भए पनि सम्पर्कमा रहनुहोला। मैले यो भिडियो चाहिँ साल्पा सिल्चुङ मिडियामा अप्लोड गरिदिन्छु, तपाईहरुले हैन अब मलाई सम्पर्क गर्न सक्नुहुन्छ। अब मैले देखाइदिएँ त त्यही तल्लो अब हाइवे, त्यहाँ हाइवे छ। हाइवेबाट चट्ट यता आएर चाहिँ चट्ट आउँदाखेरि यहाँनिर हो घरहरू चाहिँ अलिक यता चाहिँ अलिकति पातुलो छ, तपाईहरुले देख्न सक्नुहुन्छ गाउँ जस्तै छ क्या, एकदमै शीतल मासतिर देख्न सक्नुहुन्छ जङ्गल छ। अनि तपाईहरुलाई कस्तो लाग्यो है यसो कमेन्ट पनि गर्नुहोस् अनि मलाई सम्पर्क पनि गर्नुहोस्, किनभने यो जग्गा चाहिँ एकदम इमर्जेन्सीमा बिक्रीमा राखेको जग्गा हो। अब त्यही भएर मैले आज यहाँनिर तपाईहरुको लागि यो रिपोर्टिङ नै गरिदिनु आएँ यो फिल्डमै। मलाई पनि अलिकति धेरैचोटि यो अब बनाइदिनु पर्यो, एडभर्टाइज गरिदिनु पर्यो, सूचना प्रसारण गरिदिनु पर्यो भनेपछि म पनि आज आएँ। तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ अब केही पनि लगाएको छैन, यो मकै लगाएर त्यत्तिकै छ है, तपाईहरुले देख्न सक्नुहुन्छ। तपाईहरुलाई फेरि म एकचोटि लोकेसन देखाउन चाहन्छु। यहीँ तल छ हाइवे, तपाईहरुले देख्न सक्नुहुन्छ। यहाँ तल देख्न सक्नुहुन्छ तपाईहरुले हाइवे त्यही हो चट्ट। अहिले चाहिँ त्यति धेरै आवत जावत रहेनछ सवारी साधनको। अघि मैले तपाईँहरूलाई सुरुमा त्यहाँ देखाइहालेँ, त्यहाँनिर त एकदमै होइन हाम्रो नेपालको झन्डा त्यहाँनिर चाहिँ होइन फाटेको रहेछ। अब त्यो झन्डामा नि गएर म रिपोर्टिङ गर्छु, किनभने अब यो धरान उपमहानगरपालिकाको यो वार्ड नम्बर 5 पर्छ, यो माथिल्लो पानमारी। यहाँको म होइन जो सब जनप्रतिनिधिलाई पनि के भन्न चाहन्छु भने उसले त्यो पुलमा राखेको झन्डा तपाईँहरूलाई म जुम गरेर देखाउन चाहन्छु। त्यो झन्डा एकदमै फाटिरहेको छ। म यहाँको जनप्रतिनिधिलाई के भन्न चाहन्छु भने उहाँले त्यो झन्डा फेर्नु सक्नुहुन्न भने म आफै पनि फेरिदिनु सक्छु, तर उहाँले मलाई अनुमति दिनुपर्छ। एउटा जनप्रतिनिधिले देशको झन्डा पनि फेर्नु नसक्ने कस्तो छ जनप्रतिनिधि, तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नुहोस् त्यहाँ झन्डा पुरै फाटेको छ, पुरानो भएको छ। म त्यहाँ गएर अहिले रिपोर्टिङ गर्छु। तपाईँहरूलाई थाहै होला हाम्रो झन्डा भनेको शान हो, हामीलाई विश्वभरि अरू कन्ट्रीमा जाँदा चिन्ने भनेको हाम्रो राष्ट्रिय झन्डाले हो। तर त्यहाँनिर अलिकति मेरो आज मन दुखेको छ। यसरी तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। मैले यो यता जग्गा यो बिक्री भएको घरेली पनि देखाइदिएँ, तर त्यहाँ म अघि यसो हेर्दाखेरि त्यहाँ झन्डा फाटेको कारणले चाहिँ म गएर त्यहाँनिर अब केही भलाकुसारी गर्ने सोच भएको कारणले गर्दा त्यो झन्डा पनि मैले यहाँबाट तपाईँहरूलाई अलिकति छुट्टो जोड्न चाहेँ। त्यो झन्डा भएकोमा यो आयो, यसरी आउँछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नुहोस् यही हो। तपाईँहरूलाई कसलाई किन्नु मन लाग्छ यसो कमेन्ट गर्नुहोस्, मसँग सम्पर्क पनि गर्नु सक्नुहुन्छ।